एसई 2080 को परीक्षामा चैत 20 गते विज्ञान तथा प्रविधि विषयको परीक्षामा चिट चोराउने क्रममा पक्राउ परेका 4 जनालाई बाँके प्रशासनले धरौटीमा रिहा गरेको छ। ज्ञानोदय विद्या निकेतन नेपालगञ्ज 2 केन्द्रमा सञ्चालन भइरहेको परीक्षामा आफ्ना विद्यार्थीहरूलाई वाट्सएप ग्रुप बनाई मोबाइल मार्फत प्रश्नपत्र आउट गराउने र चिट चोराउने कार्यमा संलग्न लोटस इङ्ग्लिस मिडियम हाई स्कुलका प्रिन्सिपल तपन शर्मा र पार्ट टाइम शिक्षक मोहम्मद अल्ताफ खानलाई पक्राउ गरी अनुसन्धान सुरु गरिएको थियो। त्यस्तै यवान कन्सल्टेन्सीमा समेत छापा मार्दा चिट चोराउने गिरोहमा संलग्न रहेको प्रमाणसहित 3 जनालाई नियन्त्रणमा लिई अनुसन्धान सुरु भएको थियो। उनीहरूले पनि मोबाइलमा प्रश्नपत्र आउट गराउने र त्यसको उत्तर तयार गरी पठाउने धन्दा गरिरहेका थिए। उक्त कन्सल्टेन्सीबाट इरफान अली मिक्रानी, सन्तोष नेपाली र दिलीप विकलाई नियन्त्रणमा लिइएको थियो। यसरी नियन्त्रणमा लिइएका मध्ये एक नाबालक भएकोले बाल इजुलासमा पेश गरिएको छ। बाँकी 4 जनालाई चैत 17 गते प्रिन्सिपल र शिक्षक दुवैजना गरी झनै 60-60 हजार र कन्सल्टेन्सीमा फेला परेका दुईजनालाई झनै 30-30 हजार रुपियाँ धरौटीमा छाडिएको हो। थप प्रमाण बुझेर फैसला भने पछि नै हुने प्रमुख जिल्ला अधिकारी पोखरेलले बताएका छन्।